दर्शकबिन, हामीले निरन्तर तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बूको बुवाको स्वास्थ्य स्थिति र उहाँको भिडियोहरू हामीले तपाईँहरूमा पस्किरहेका छौँ र आज पनि मलाई यहाँ सहयोग आएको छ। देबेन्द्र लिम्बूको उहाँको बुवाको जिब्रो पुरै काटियो र काटिसकेपछि अब के छ त अवस्था, उहाँले बोल्न मिल्छ मिल्दैन अथवा के छ कसो छ, बोल्न सक्नुहुन्छ हुँदैन भन्ने विषयमा भर्खरै मात्रै देबेन्द्र लिम्बू फेरि पनि चितवनबाट अहिले इटरी आइपुग्नु भएको छ र हामी उहाँलाई यो सहयोग रकम पनि दिँदैछौँ भने उहाँको बुवाको स्वास्थ्य स्थितिको बारेमा पनि बुझ्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला र यो सहयोग पैसा कहाँ कहाँदेखि कसले दिए र धेरैले नाम पनि नखुलाउनु है भनेर पनि हामीलाई म्यासेज गरेको छ भने एकजना दाइले चाहिँ साह्रै मन छुने कुरा गर्नुभयो। उहाँले सहयोग रकम पनि पठाउनु भयो, नामहरू नभनिदिनु भन्नुभयो। एउटा हातले दिएको सहयोग दिएको अर्को हातले थाहा नपाओस् है भन्ने हिसाबले पनि हामी सहयोग गर्न सक्छौँ भन्नुभयो। एकदमै खुसी लाग्यो यो कुरा। हाम्रो वरिष्ठ पत्रकार विद्या चापागाई हेर्ने कथा हेर्नुहुन्छ होला, उहाँले पनि भन्नुभएको थियो, एकदमै मन छुयो यो कुराहरू। र यो सहयोग रकम म अहिले सुरुमै हस्तान्तरण गर्छु र नाम के कसले हालेको छ, कसले पठाएको छ यो म एकछिनमा भन्नेछु। कृपया भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। सबैभन्दा सुरुमा यो पैसा तपाईँ नै राख्नु ल। ल हुन्छ, म सबैभन्दा सुरुमा देवेन्द्रजीसँगै सुरु गर्छु। नमस्ते सेवाहरू।
नमस्ते सम्पूर्ण नेपाली सबैजनामा नमस्ते छ मेरो। तपाईँले निरन्तर रूपमा हेरिराख्नुपर्छ होइन। मैले लाइभसम्म गरेँ, हरेक कुरा भयो, अपरेसन भयो, अपरेसन भएपछि उहाँ बुवाको जिब्रो काटियो होइन। जिब्रो काटिसके
त्यो जिब्रो त तपाईँले बोकेर टोक्रीमा यसो बोक्दै हुनुहुन्थ्यो।
त्यो यस्तो छ कुरो, हामी सयौँ नेपालीले नबुझ्ने कुराहरू पनि रहेछ त्यसमा, म पनि आफै नबुझ्ने रहेछु त्यसमा होइन। अब मलाई लाग्थ्यो त्यो त हामी त पढेपछि मात्रै जान्दा रहेछौँ नि त वास्तवमा होइन। त्यो चाहिँ कस्तो रहेछ भने अब हाम्रो जिब्रो दुईवटा हुँदो रहेछ, मैले पहिलोचोटि थाहा पाएको। अब बुवा आमाले चाहिँ के भन्थ्यो भने तेरो दुई जिब्रे दुई जिब्रे भन्थ्यो, त्यो त के अरे उनीहरूको के के भन्ने खालको कुरा आयो होइन। तर मैले पहिलोचोटि त्यत्रो भरतपुर जस्तो हस्पिटल त्यस्तो होइन ठाउँमा गएर अनि त्यो जिब्रो चाहिँ दुईवटा जिब्रो देखेको, अनि बुवाको त्यत्रो आधी केजीभन्दा माथिको जिब्रो काटिसकेपछि मलाई आफै डर लाग्यो क्या, ठ्याक्कै आधी केजी थियो।
ठ्याक्कै आधी केजी थियो।
अनि डाक्टर साहबलाई मैले सोधेँ होइन, अनि यो त नि जिब्रो सबै निकाल्नु भयो, अब बोल्छ कि बोल्दैन हुँदैन होइन, सधैँको जस्तो नहोला र पनि बोल्नुहुन्छ, तर होइन बोलाइनँ मैले, बुबाले सबै बुझ्नुहुन्थ्यो तर बोलाइनँ मैले।
अनि तपाईँले बोलाउनु भयो कि भएन?
अनि हाम्रो दुईवटा जिब्रो हुँदछ, साँच्चैमा दुईवटा जिब्रो हुँदछ। अनि मुनिको एउटा चलाउने जिब्रो हुँदछ होइन, त्यस जिब्रोले चलाउँदाखेरि त्यो चाहिँ अब त्यो जब जति मैले देखाएँ नि भिडियोमा, त्यो चाहिँ प्लास्टिक सर्जरी हुँदछ है।
ए त्यो जिब्रोलाई
अनि त्यो मात्रै होइन, यस्तो महत्त्वपूर्ण कुराहरू छ तपाईँहरूले बुझ्नुपर्ने होइन। यो चाहिँ भिडियोले स्किप नगरी हेर्नु होला। म अरू धेरै कुराहरू भन्नु,
होइन, बुवा बोल्नु मिल्छ त?
बुबा बोल्नु मिल्छ भनेर नै जो डाक्टर हुनुहुन्छ नेपालको प्रोफेसनलहरू जो डाक्टर हुनुहुन्थ्यो विश्वासै दिलाउनु पर्छ। मलाई नै चिन्नुहुन्छ तिनजुरे अनलाइन टिभीको देबेन्द्र लिम्बू, तपाईँको भिडियो धेरै हेरेको छौँ। जे भने तपाईँको बुवालाई हामी सक्दो लापरवाही हुँदैन, तर सरकारी हस्पिटलमा गयो भने त्यो हाम्रो पहुँचमा छैन। झोला भनेको यसरी भिड्ने हो, गोजीमा हुन्छ के अरे यस्तो गोजी हुन्छ नि, जस्तो पेनको गोजी, त्यो चाहिँ राजनीतिको गोजीमा हुन्छ, सही कुरा, त्यो छिटो चाहिँ उपचार हुन्छ। तर झोला भिड्नु पर्ने छिटो उपचार हुन्छ। तर तपाईँ त एउटा स्वतन्त्र पत्रकारिता गर्ने मान्छेले तपाईँको पार्टी त छैन होला, सकभर प्राइभेटमा देखाउनु। यसरी उहीँ डक्टरले प्राइभेटमा देखाउनु, विवाद नपर्नु, विवादमा पर्दा पर्दै मान्छे मरिजान्छ होइन, जाने भएर के गर्नु, सिस्टमै त्यो छ।
डक्टर त्यही डक्टर।
मुख्य कुरा हाम्रो सरकारको सिस्टमै छैन नि त। डक्टरको उहाँहरूको चाहिँ गल्ती होइन क्या। जस्तै
उनीहरूले आफ्नो ड्युटी सकेर अनि प्राइभेट क्लिनिकतिर पनि रनिङ गर्दो रहेछ।
रनिङ गर्दा छ, बिहानदेखि रनिङ गर्नुहुँदैछ उहाँहरू, अनि 10 बजीदेखि 4 बजीसम्म गर्दाखेरि 4 बजीदेखि उहाँहरू रनिङ गर्नुहुँदैछ,
त्यो आफ्नो अब पार्ट टाइम जब जस्तै भनौँ न।
त्यस्तो छ। अनि मैले अब म जस्तो जान्ने मान्छेको त यति पीडा छ भने नजान्ने मान्छेको त के भएको छ भन्ने कुरामा त गहिरो चोट लाग्यो मलाई,
जस तपाईँले यत्तिको बुझ्दा पनि भयो होइन।
त्यस्तो भयो।
ठिकै छ, म एकछिन म तपाईँको कुरा राखेँ। यहाँ हुनुहुन्छ देबेन्द्र लिम्बूको श्रीमती।
होइन? आज तपाईँको बुवाको लागि जुन सहयोग रकमहरू जुट्दै गर्दा होइन, हिजोको दिनमा तपाईँले भन्नुभएको थियो नि भएको घर जग्गा नि ऋणमा, कतिले त भने त्यो जग्गा बेचेर घर जग्गा बेचेर उपचार गर्नु भनेको थिए होइन, त्यो सबै ब्याङ्कमा छ भन्ने कुरा नि तपाईँले खुलाउनु भयो होइन, साँचो कुरा हो, ब्याङ्कमा पनि छ होइन उहाँहरूको धनी पूर्जा, र कतिपय त्यो माथि पहाडको जुन जग्गा त त्यो लिलामी नै हुनु आँटेछ होइन, सायद त्यो त अब लिलामी नै होला तपाईँहरूको होइन।
हजुर हजुर हजुर
अब यताको इटरीको त अब जसोतसो उकास्नुहुन्छ होला होइन, अब बुवाको उपचार भइसकेपछि अब आज यतिको सहयोगहरू जोड्दै गर्दा तपाईँको मनमा त केही कुराहरू त खेल्यो होला, भन्न मन त छ होला, केही छ त्यस्तो?
हजुर। भन्नु मन त छ, अब के गर्नु, अब अझै पनि सहयोग गरिदिनु भन्न चाहन्छु म। यतिले मात्रै ल्याउँदैन होइन, अब 4 दिनभित्रमा 2.5 लाख अनि औषधि दबाई पानी त्यहाँनिर बसेको गर्नु त अझै पनि पुग्दैन। अनि त्यही भएर अझै पनि मनकारी दाजुबहिनी दिदीभाइहरूले अझै पनि सहयोग गरिदिनु होला भन्छु म।
तपाईँलाई यतिको सहयोग जुट्छ भन्ने सोच्नु भएको थियो?
10 मनमा एक मन पनि सोचेको थिइनँ मैले।
हजुर।
भगवान् अब त्यस्तो भगवान् अब त्यस्तो जिब्रोमा घाउ आउने बित्तिकै अब क्यान्सर होला, हे भगवान् नहोस् भनेर कति मैले सोच्थेँ सम्झिन्थेँ होइन।
तर सहयोग गर्दा छ नि मान्छेले,
तर लास्टमा भयो किन छोडेँ, तर भगवान् मान्छे नै भगवान् हुँदो रहेछ क्या। यदि पैसा सहयोग नगर्नु भएको भए होइन, भगवान् सम्झेर पनि नहुँदो रहेछ नि त,
हजुर।
बुबा बाँच्नै छैन।
बुवा नि बाँच्ने थिएन। यति मान्छे नै भगवान् हुँदो रहेछ भन्ने सम्झेँ क्या म।
आज प्रत्यक्ष थाहा भयो होइन?
अनि प्रत्यक्ष थाहा भयो।
त्यही त मैले सुरुमा पनि भन्ने गर्थेँ, हाम्रो लागि सायद भगवानको रूपमा भगवानको अर्को रूप लिएर आउनुभएको छ सहयोगी दाताहरू। हुन त भगवान हामी पुकार्छौँ, तर मान्छेमै भगवान हुँदो रहेछ। हेर्नुहोस् त, आज उहाँको बुवाको उपचार गर्नको लागि जुन सहयोगहरू जुटे, भगवानको अर्को रूप लिएर उहाँहरू एउटा सहयोगी दाता बनेर आइदिनु भयो, हो किन भन्नुहोस् त?
हो नि,
उहाँ आज उहाँहरू नभइदिएको भए यो सम्भव पनि हुँदैन।
उपचार नै सम्भव पनि हुने थिएन।
हजुर।
अब आमा त आमा छैन होइन, अब त्यति नै सकेन उपचार गर्न आमालाई। अनि अब र नि भगवान् त्यस्तो रोग चाहिँ आमा नि क्यान्सरले बित्नु भएको, त्यस्तो रोग चाहिँ नलागोस् भनेर भगवान् भनेर दिनरात सम्झिन्थेँ होइन। अनि र नि अब सहयोग गरिदिनु भयो मलाई, त्यही भगवानै सम्झिन्छु। जुन जति पनि मान्छेले सहयोग गरिदिनु भएको छ नि उहाँहरूलाई म भगवानै सम्झिन्छु र अझै पनि गरिदिनुहोस् भन्छु।
जस्तो यो भिडियो अपलोड भएपछि त्यस भगवान रहेछ भन्ने
भगवान् रहेछ भन्छु र पनि अझै पनि सम्झिन्छु, आश लाग्छ अझै नि सहयोग गरिदिनुहुन्छ र अझै नि मनमा र राति त निन्द्रा लाग्दैन नि मलाई, अब भोलि आउने हो नआउने हो, आमा पनि गुमायौँ, त्यस पछाडि बाउको जिब्रै गुमायौँ, भएन अब भोलि नै गुमाउँ भन्ने चिन्ता लाग्छ, रातभरि निन्द्रा लाग्दैन।
तपाईँलाई आश लाग्यो? हजुर। तर होइन, डक्टरले त उहाँलाई भन्नुभएछ नि त बोल्नु चाहिँ सक्नुहुन्छ र।
सक्नुहुन्छ तर पहिलेको जस्तो हुँदैन, खस्याखुसी हुन्छ भन्नुहुन्छ। अझै पनि मैले बुवा भनेर भिडियो कल गरेर बोल्दा बोल्नु हुँदैन क्या, मुख मात्रै चलाउनुहुन्छ।
कति वर्षको पुग्नुभयो बुवा त?
ठ्याक्कै 62 वर्ष मात्रै, 62
61 वर्ष।
62? 62 हुन्छ, अझै उमेर छ नि, भर्खरकै मान्छे त होइन।
वर्ष छ नि अब। हजुर,
ठिकै छ। सहयोग रकम कहाँ कहाँदेखि आयो, मैले त्यहाँ नाम लिस्ट लेखेको छु, मलाई त्यो पास गरिदिनु होला। म सहयोग रकमहरू मैले नामहरू हजुर
सहयोग भन्नुभन्दा पहिला म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जेस दाजुभाइ सबै हामीले चिन्ने भनौँ न, हाम्रै शुभचिन्तक सम्पूर्णले चाहिँ यसरी सहयोग गर्नुभयो नि, 50सम्म गर्नुपर्छ क्या उहाँहरूले।
हजुर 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 50 रुपियाँसम्म।
तर अहिले हामीलाई त्यो 50 लाखौँ भन्दा नि धेरै जस्तो लागिरहेछ क्या।
अनि यसरी गर्दाखेरि चाहिँ वास्तवमा हामीले काम गरेको थियौँ नि, जे भए पनि अब मान्छेले गर्दै जाँदाखेरि गल्ती त हुन्छ नि होइन, के कसो जति जान्ने हुँ भन्दा नि गल्ती हुन्छ।
हो हो हो
गाली र ताली दुवै आउँदाखेरि पनि माया चाहिँ देबेन्द्र लिम्बूको टिम, तिनजुरे अनलाइन टिभीको टिमले माया गरेको छ है भनेर प्रमाणित नै भयो।
भयो होइन।
कसरी भन्दाखेरि हाम्रो बुवाको यति धेरै सहयोग जब निस्वार्थ रूपमा उहाँहरूले गर्नुभयो नि,
ओहो, एकदम निस्वार्थ यो त। हजुर।
अब लिने भन्दा दिने सधैँ भगवान् हुन्छ क्या,
हो हो हो, भन्छ नि दिएर कहिले पनि गरिब हुँदैन अरे क्या।
जोगी हुँदैन, कहिले जोगी हुँदैन। त्यस कारणले जति नि यहाँ सहयोग गर्नुभएको छ नि, एकदम मनदेखि सहयोग गर्नुभएको छ उहाँहरूले, त्यो निस्वार्थ हो नि त यो, होइन र।
हजुर, ठिकै छ।
त्यसमा चाहिँ मलाई चाहिँ जहाँ चाहिँ हामीले सहयोग पुर्याउने उहाँहरूले लानु है देबेन्द्र सर, लानु है खेमदेवन, तिनजुरे अनलाइन टिभी भन्नुभयो नि, अहिले चाहिँ थाहा भयो कि यो रहेछ नि त खासमा, आफू पर्दा मात्रै थाहा भयो नि त, आफू नै परियो,
हजुर हजुर। हो हो हो, परियो त हिजो दुनियाँको कहाँ कहाँ परे होइन, उनीहरूको भिडियो बनाउँदै गयौँ होइन, आफै पऱ्यो अन्तिममा त।
तर आफै पो परियो त लास्टमा त। त्यो कसले थाहा थियो, जन्मेको छैटौँ दिनमा चाहिँ लेखेको भावीले हुन्छ भनेर एउटा गीत चाहिँ मैले सुनेको थिएँ, तर हामीमा चाहिँ रमाइलो गर्ने होइन, पीडा भयो नि त्यस्तो थियो, तर अन्तिममा निकाल्ने पीडाहरू यही हो वास्तवमा।
हजुर। जस्तो आमा क्यान्सरले बित्दा पनि तपाईँले यो कुरा त खुलाउनु भएको थिएन होइन, अब घर जग्गा सबै राख्नुभयो, ऋणमा नि पर्नुभयो, कोसिस पनि गर्नुभएछ।
होइन त्यो अब होइन यसो भयो त्यो अब
हजुर, त्यतिखेर सहयोगको अपिल पनि गर्नु भएन।
होइन त्यो भन्दा पनि नरमाइलो लाग्छ कि भन्ने कुरा कोसिस गर्नु पर्यो।
जहाँसम्म आफूले आफूले गर्न कोसिस गर्नुभयो,
जहाँ अब नरमाइलो लाग्छ कि अब मान्छेले अब भनी खाने बाटो पो हुन्छ कि भन्ने भयो। अब अन्तिममा केही नगएपछि जस्तैले पनि पीडा देखाउनु पर्ने रहेछ क्या।
अन्तिममा केही उपाय लागेन। अब जग्गा घर जग्गा राखेर पैसा निकालौँ भने पहिल्यै राखिसक्नु भएछ, अब ऋण त्यो तिरिसकेको छैन। ठिकै छ, यो यथार्थ कुरा हो होइन। र देबेन्द्र लिम्बू रातो कोट लाएर नाच्ने मान्छेको हालत तपाईँहरूले बुझिसक्नुभयो होला। र म यो नाम वाचन गर्छु है।
हुन्छ।
र सबैभन्दा सुरुमा यो चाहिँ युएसए अमेरिकाबाट आएको सहयोग रकम तपाईँहरूमा राख्न चाहन्छु। नम्बर 1मा छ नन्द विश्व रु 5, उतैको पैसा होला $5, डोल्मा तामाङ $5, पवित्र फुएल $5, विष्णु राई $10 र माङ्गाली विश्व $20, भूमिका गुरुङ $10, आशा तामाङ $20, पातली गुरुङ $20, जसमाया गुरुङ $20, ज्योति विश्व $20, बिरु तामाङ $20, मनु शेर्पा $20, कुमारी राई $10, मक्रा राई $20 र मनकुमार मगर, मन मगर रहेछ $30, कृष्ण गुरुङ $45, प्रेम कुमारी गुरुङ $60, धनमाया गुरुङ $60, पार्वती छेत्री होइन उहाँले $20 गर्नुभएको छ। जम्मा नेपाली 55,717 रुपियाँ है।
विशेष गरी धनमाया दिदी हुन्छ होइन, उहाँले साथी धनमाया गुरुङ हुन्छ मेरो फेसबुक साथी,
हजुर, ए उहाँको पहलमा हो यो?
सधैँ पनि उहाँले गरिब दुःखीले पनि एकदम 2-4 वर्षदेखि उहाँले चाहिँ निरन्तर रूपमा सहयोग गर्नुहुन्छ।
हो, हामीसँग पनि जोडिनु भएको थियो उहाँ होइन? हजुर हजुर,
अनि उहाँलाई चाहिँ होइन सबैजनाले समान रूपमा कतिजना हुन्छ, 19 जना हुन्छ उहाँको ग्रुप, उहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु।
19 जना।
र विशेष गरी हाम्रो धनमाया दिदी हुन्छ नि, गुरुङ हुन्छ नि, उहाँ चाहिँ यहाँनिर क्याम्पमा नि बस्नुभएको होइन।
धनमाया गुरुङ, हजुर हजुर हजुर, हो हो हो,
अनि मान्छेले भन्छ नि, अनि हाम्रो सरकारले के अरे उदैन के अरे
सरकारले राहत दिएन
होइन हौ त्यो आइडेन्टिटी दिएन भनेर उहाँहरू अमेरिका जानुभयो नि।
कि कसो? आइडेन्टिटी, ए ह
र अहिले सरकारको रेमिटेन्सको लागि उहाँले पहल गरेर उहाँले नै यहाँ गरिब दुःखीले नै उहाँहरूले अहिले हेरिरहनु भएको छ धनमाया दिदी गुरुङलाई।
हजुर हजुर, नेपालीपनको जसले नेपालले हेला गर्यो होइन, आइडेन्टिटी पनि दिएन, तर उहाँहरूले देखाउनु भयो कि नेपालीपनको माया यो हो, कस्तो हुन्छ।
कस्तो हुँदो रहेछ भनेर सरकारले बुझोस् क्या यो कुरो, यति कुरो चाहिँ
ठिकै छ। अब अस्ट्रेलियाबाट पनि पठाउनु भएको छ, जुटेको छ।
उहाँले चाहिँ अमेरिकादेखि पठाउनु भएको है त्यो।
यो चाहिँ अमेरिकाको मैले वाचन गरिसकेँ। अब अस्ट्रेलियाबाट छ होइन, अस्ट्रेलियाबाट जम्मा जम्मी 9 जना हुनुहुँदो रहेछ, आफ्नै सायद परिवारै होला उहाँहरू होइन। अस्ट्रेलियाबाट उठेको रकम 1 नम्बरमा बुवा तेजन बहादुर गुरुङ 4375, आमा सुकमाया गुरुङ 4375, ज्वाइँ धनबहादुर गुरुङ 4375, बहिनी विश्व गुरुङ, विश्रा गुरुङ छ, वृषा गुरुङ 4375, भाइ पिटर गुरुङ 4375 र सुखबहादुर गुरुङ रु 15,000 र नेपालबाट पनि छ सबिना राई 5000, त्यसपछि देवकी राई 5000, सङ्गीता राई 500। यो सायद अस्ट्रेलिया भनेपछि अस्ट्रेलिया, हजुर अस्ट्रेलियाबाट पठाउनु भएको छ।
अस्ट्रेलियाबाट। यहाँ पनि यस्तो छ, यहाँ पनि हाम्रो सुखबहादुर सर हुनुहुन्छ, पहिलादेखि नै सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर
सुखबहादुर सर, म हृदयबाट धन्यवाद एउटा मनदेखि तपाईँलाई सम्मान गर्न चाहन्छु, किनभने यसरी अभियान चलाउनु भयो मेरो लागि होइन, र मेरो लागि मात्रै होइन, तपाईँले सयौँजनाको लागि तपाईँले यो चाहिँ अभियान चलाउनु भएको छ र तपाईँहरूले यसरी सहयोग गर्नुभयो।
हजुर हजुर। उहाँले यहाँ यो पनि लेख्नुभएको छ, यहाँ 3 जना चाहिँ नेपालबाटै हुनुहुन्छ है भन्नुभएको छ है, सबिना राई, देवकी राई र सङ्गीता राई चाहिँ नेपालमै हुनुहुन्छ अरे।
अनि हो यति धेरै अभियान चलाउनु भयो क्या, आफ्नो भनेर मात्रै हुँदैन क्या, पराई पनि आफ्नो हुन्छ भन्ने भावनाको नाता पनि बलियो हुन्छ भनेर उहाँहरूले उदाहरण दिनुभयो।
हजुर हजुर हजुर। र जम्मा पैसा,
सुखबहादुर गुरुङ हुनुहुन्छ उहाँ, मेरो फेसबुक साथी नै हो उहाँ होइन, एकदम धन्यवाद छ उहाँलाई।
हजुर, र जम्मा पैसा चाहिँ 42,875 रुपियाँ पठाउनु भएको रहेछ है।
हजुर हजुर हजुर।
र त्यसपछि हङकङबाट पनि सहयोग रकम जुटेको छ है। नम्बर 1मा छ रेखा लिम्बू पाडाजुङ्गी भन्नुभएको छ है, 300 सायद उताकै पैसा होला हङकङको होइन। त्यसपछि सर्वध्वज लुङबागो होइन, अमरदह 13, सायद नेपालको ठेगाना दिनुभएको होला, हाल हङकङमै हुनुहुन्छ, रु 300 उताको पैसा होला। कल्पना राई लिङथेप बेलबारी 300, शान्ति लिम्बू धरान हाल हङकङमै हो उहाँहरू सबैजना है, र 200। त्यसपछि अभिषेक राई धरान 200, सूर्य सिंह धरान हाल हङकङ 600, त्यसपछि
त्यो 3 नम्बरको छोड्ने हो।
के नाम
शोभा थापा मगर गोर्खा रु 300, त्यसपछि टिका लक्ष्मी राई केटिएम हाल युके रु 500, त्यसपछि अनिसा राई पथरी हाल हङकङ 100, शोभा सीमा रहेछ, सीमा महर्जन राई केटिएम हाल हङकङ उहाँले रु 100, त्यसपछि हरि राई पथरी हाल हङकङ 100, सीता राई पथरी हाल हङकङ रु 1000। यो चाहिँ सीता राईको पहलमा जम्मा नेपाली 72,000 सहयोग सङ्कलन गरेर पठाइदिनु भएको छ तपाईँको एकाउन्टमा होइन?
हजुर।
र सीता राईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि केही भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिदीलाई, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म सीता राईलाई।
सीता राई होइन?
हजुर,
हजुर हजुर,
उहाँको टिम होइन,
उहाँको टिमहरू
उहाँको टिम।
उहाँहरूलाई जति पनि होइन यसरी
सबैजनालाई।
हजुर हजुर हजुर
सहयोग गर्नुभयो, तपाईँले यस्तो आपत्ति विपत्तिमा तपाईँले सहयोग गर्नुभयो, योभन्दा गुण लाउने नै समय हुँदैन क्या।
हजुर हजुर, हुँदैन है।
किन भन्दाखेरि यस्तो आपत्तिमा सहयोग गर्नुभएको छ, भाइ आपत्तिमा परेछ, बहिनी आपत्तिमा परेछ।
हजुर हजुर। तर एउटा कुरा, एउटा दुःख चाहिँ लाग्यो है, तपाईँको आफ्नै दाजुभाइहरूले चाहिँ किन तपाईँलाई चाहिँ त्यस्तो फेसबुक स्ट्याटसहरू यसरी, उहाँहरू त न तपाईँको दाजुभाइ न तपाईँको आफन्त, सबैजना शुभचिन्तक हुन्।
होइन होइन होइन, यस्तो थियो गाउँकै काकाहरू थियो, त्यो स्टार्टअपमा थोरै बार्गेनिङ भएको थियो होइन।
तर ए
उहाँहरूले अब के छ भने
होइन, अरू बेला बार्गेनिङ गर्नु नि, यो यस्तो दुःखद घडीमा अलिकति दुःख चाहिँ लाग्यो मलाई व्यक्तिगत कुरा त उसमा चाहिँ।
अब देवेन्द्र होइन, यो होइन देबेन्द्र लिम्बूलाई नचिन्ने पनि कोही छैन होइन, सबैले जानेकै चिनेको हो।
हजुर हजुर हजुर
मैले लुकाएर लुकाउने चिज पनि छैन ममा होइन, देखाएर देखाउने चिज पनि छैन, छर्लङ्गै छ देबेन्द्र लिम्बूको।
हजुर हजुर, ठिकै छ, फेरि पनि सहयोग रकम।
किन यता सुन्नु न, देबेन्द्र लिम्बूको लुकाउने ठाउँ छ, सामाजिक छ सञ्जाल होइन, देखाउने चिज पनि त्यही हो, लुकाउने चिज पनि त्यही हो।
हजुर हजुर,
मेरो हर्का साम्पाङले जे देखाउँछ नि सेम त्यस्तै हो मेरो पनि, न लुकाउने ठाउँ छ देखाउने ठाउँ छ, ओपन बुक हो यो सबै के बुक हो किताब।
केही सबै ओपन, खुल्ला किताब, खुल्ला किताब होइन?
त्यो कारणले आफ्नै काकाहरूले यसो गरे, त्यसमा धन्यवाद त अब काकाले सेवारो जन्तरे मेरो काका भन्न चाहन्छु, उसले हेर्दै हुनुहुन्छ ल होइन, राम्रो गर्नुभयो। अब तपाईँले पनि पढ्छ कुनै दिन होइन, अब हुन्छ नि मान्छेको पढ्छ, तर भाइरल बनाइदियो होइन देबेन्द्र लिम्बू भनेर होइन, मेरो त आफ्नै पढाइले गरेन, आफैले गर्यो त आफ्नो, ठिकै छ त्यसमा, त्यो भित्र नजाउँ ल सब सब।
हो, पृथ्वी गोलो छ, जसको नि पर्छ यो होइन? मेरो पनि पर्यो नि त, मेरो पनि बडा कुरा पर्यो होइन? आफ्नोले गर्यो, ठिकै छ, त्यसमा पनि गुनासो छैन होइन? ल ठिक छ, अब फेरि पनि सहयोग रकम यहाँ जुटेको छ।
यो चाहिँ एकाउन्ट नम्बरमा आएको ल,
यो चाहिँ डाइरेक्ट एकाउन्ट नम्बरमा पठाएको छ र त्यसपछि कतिजनाले मेरो एकाउन्टमा पनि लगाइदिएको छ भने कतिले चाहिँ हाम्रो विक्रम लिम्बूको एकाउन्टमा अनि उहाँ दिदीको एकाउन्टमा है लगाइदिनु भएको छ।
गोप्य रूपमा आएको होला,
नाम म सुरुमा भन्छु, दिप, हजुर हजुर हजुर, दीपक होइन, काठमाडौँ यहाँ खुलेको छ, दीपक पुन काठमाडौँ रु 2500 पठाइदिनु भएको थियो।
आएको नाम मात्रै हो, अब कहाँदेखि पठाउनु भयो होइन, आएको नाम होइन नि त कसैले।
त्यसपछि अमृत लिम्बू हङकङबाट 17,000 अघि मात्रै पठाइदिएको है यो पैसा चाहिँ होइन। त्यसपछि ए युके, माफ गर्नु होला, अमृत लिम्बू युके रु 17,000। त्यसपछि केशर बहादुर देवान इलाम, उहाँ चाहिँ काका पनि भन्नुहुन्छ होइन, उहाँले रु 2100 पठाइदिनु भएको छ भने अम्बिका सुनवार मकवानपुर, उहाँले त डाइरेक्ट तपाईँको बुवालाई नै भेटेर दिनुभयो होइन,
ए दिनु ए
दिनुभएको।
रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। र निनाम्बो धनु कान्छा भनेर लेखिएको छ झापाबाट, उहाँले रु 1000। त्यसपछि जीवन राई इटरी 5 हाल हङकङबाट उहाँले रु 3000 दिनुभएको छ भने शरण कुमारी कोयु इटरी 4 रु 5000, यो त तपाईँलाई डाइरेक्ट भेटेर दिनुभएको थियो होइन। त्यसपछि बिर्ख राई ताप्लेजुङ होइन, उहाँले रु 500, ए हो 500 गर्नुभएको छ। र जग माया भुजेल धरान 11, उहाँले रु 5000 पठाइदिनु भएको छ। त्यसपछि धनबहादुर कोयुङ्गा हाल युके, उहाँ चाहिँ मेरो तुम्बा है, मेरो बडा ठुलो बुवा हजुर, उहाँले रु 10,000 पठाइदिनु भयो, हिजो मैले बुझाएँ नि तपाईँलाई होइन।
ए सेवा सेवा तुम्बा।
त्यसपछि लक्ष्मी तिगेला र भीम रानी क्रुम्बङ तिगेला, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूले रु 5000 सहयोग पठाइदिनु भएको छ। त्यसपछि सूर्यमान खिमदुङ झापा, उहाँले रु 3000 तपाईँको एकाउन्टमा पठाइदिनु भयो होला होइन। त्यसपछि ललिता गुरुङ पोखरा रु 5000। त्यसपछि रोशनी गिरी र विष्णु तामाङ भन्नुभएको छ, उहाँहरूले चाहिँ म पनि पठाइदिन्छु है, पर्खिनु एक दुई दिन भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। र त्यसपछि विष्णु लाउती, उहाँले रु 1111 रुपियाँ तपाईँको एकाउन्टमा आएको होला त्यो चाहिँ होइन।
अनि त्यहाँ 3000 एकजना दिदीले पठाउनु भएको थियो, अनि 1500 नै पठाउनु भएको थियो कहाँदेखि होइन, त्यहाँ लेखेको छैन।
हजुर, ल ठिकै छ, हामी त्यो पनि भेरिफाई गर्छौँ।
होइन, समान रूपमा हामी समान गर्छौँ होइन।
हजुर हजुर हजुर।
अझै पढिसक्नुभयो?
ल तारा बान्तवा राई उहाँले चाहिँ 2525 पठाउनु भएको छ है। र मन्दिरा विक सिन्धुली उहाँले रु 3000 पठाउनु भएको छ।
उहाँहरू हो, उहाँहरू हो
हजुर हजुर। सुजन नखिपुर, हजुर हजुर, उहाँले रु 1500 पठाउनु भएको छ, यही पैसा होला सायद है।
नखीपुर। हो, त्यही मैले भनेको, हो त्यही भयो भनेको मैले।
त्यसपछि दिप्सन इजम उहाँले रु 5000 पठाउनु भएको छ भने उहाँको खातामा।
उहाँको खातामा पठाउनु।
र जुनु गुरुङ यहाँ एकाउन्टमा आएको हो भनेर यहाँ लेखिएको छ, रु 500। त्यसपछि सुजन थापा 15,000 होइन। त्यसपछि तुफान लिम्बू तेह्रथुम सोलमा हाल युएईबाट रु 10,000 पठाउनु भएको छ भने किरण राई केटिएम मात्रै लेखिएको छ, केटी काठमाडौँबाट होला, रु 1000 पठाउनु भएको छ है। र सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई यसरी हामीलाई परेको बेलामा, दुःख परेको बेलामा तपाईँहरूले गर्नुभएको यो एकदमै सराहनीय सम्मान साथ तपाईँहरूले गर्नुभएको सहयोग रकमलाई हामी सधैँ उच्च सम्मान गर्छौँ र कदर पनि गर्छौँ।
नामहरू
र धेरैले नाम नखुलाउनु पनि भने तपाईँलाई होइन, र त्यसरी नाम नखुलाइकन सहयोग गर्नुहुने सम्पूर्णलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट।
सबैले समान छ। अब म अन्तमा एउटा के भन्छु भने होइन, जहाँ उहाँहरूले सहयोग गर्यो नि, अब सबैले हामीले पनि हातेमालो गर्दै जाँदाखेरि हामी बिमारी हुँदाखेरि होइन, बिमारी हुँदाखेरि हामी बाँच्न सक्छौँ है भन्ने खालको गतिलो उदाहरण यसमा पनि आयो।
हजुर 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 यो राख्नु त। हजुर हजुर
अब तपाईँ हामी मिडिया चलाउँदै जाँदाखेरि जोसुकै पनि लाई पर्दो रहेछ भन्ने कुरा पनि यहाँ आयो होइन।
हजुर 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 हजुर
तपाईँले हातेमालो गर्दाखेरि सम्भव छ है भन्ने कुरा पनि आयो। अब हामी युवा जागौँ, यस्तो खालको अभियान चलाउँ र अभियान चल्दाखेरि भोलि परिआएकोमा चाहिँ निर्मूल हुन्छ त्यो जे कुरा पनि भन्ने खालको यहाँ आयो। त्यस कारणले मलाई तपाईँहरूले सबैजनाले चाहिँ सहयोग गर्नुभयो नि, त्यो सहयोग मात्रै होइन तपाईँहरूको त्यो एउटा उदाहरण। जब तपाईँहरूले गर्दाखेरि एक एक 5 रुपियाँ 50 रुपियाँ तपाईँले सहयोग गर्नुहुन्छ भने अरूको ज्यान पनि बाँच्छ है भन्ने खालको गतिलो उदाहरण भयो क्या। मेरो बाउको, मेरो बुवाको लागि मात्रै होइन यो, उहाँले एउटा उदाहरणै दिइसक्नुभयो। कसरी भन्दा मैले भनिहालेँ नि त, सम्भव रहेछ क्या, सम्भव रहेछ।
सम्भव रहेछ।
यसरी मलाई त थाहा थिएन कि यसरी पैसा उठेर चाहिँ बुवाको उपचार हुन्छ भन्ने पनि अलिकति कल्पनाभन्दा बाहिर कुरा हो।
अनि यो अस्ति सुरुमा नि तपाईँले त्यो 3 रुपियाँ 4 रुपियाँ ब्याजमा पैसा खोज्नु जानुभयो नि, त्यतिखेर पैसा पाइनँ भन्नुभयो होइन?
त्यो त होपलेस भएर चाहिँ अब अरूले अब हुन त हामी आफैमा भुल्यौँ क्या, हामीले चाहिँ अब सहयोग उठाएर दिइरहेको थियौँ होइन, उहाँले दिनुभयो दिइरहेको थियौँ, त्यो त काम
अनि भिडियो बनाएर यसो लगाएको भए यसो सहयोग पैसाहरू जुट्थ्यो होला, त्यो सोच्नु।
त्यस्तो दिमागमा भएन नि त। त्यो
ए
आत्तिएको बेला दिमागमा त्यस्तो होइन,
आत्तियो हो, अब आत्तियो आफ्नैमा आत्तिएपछि त्यो अब सिधा मनमा सिधा कुरा गइयो अनि पैसा खोज्नुतिर लाग्यो, भरे त यसो भरे पैसा खोज्न नसक्दाखेरि चाहिँ
नभेट्दा खोज्नु जानु त गएको, नभेट्दाखेरि
ए नभेट्दाखेरि
नभेट्दाखेरिको पो होइन के पो साँच्चै हामी त अरूको नि खोजिदिन्छौँ अनि हामीमा चाहिँ यति धाउ धाउ के कसरी भयो भन्दाखेरि मात्रै थाहा, लास्टमा मात्रै यस्तो भयो क्या।
उपाय त्यही।
भनेपछि जति जाने मान्छे नि चुकिन्छ, अन्तिममा चुकिँदो रहेछ क्या, चुकिँदो रहेछ।
चुकिँदो रहेछ होइन। ठिकै छ दर्शक बहिनी।
तर पनि साह्रैमा खुसी लाग्यो क्या यस विषयमा।
हजुर हजुर
माया चाहिँ गर्नु हुँदो रहेछ है, गाली चाहिँ जति गर्नुभयो तपाईँहरूले होइन त्यति धेरै चाहिँ माया गर्नु हुँदो रहेछ भनेर चाहिँ म ढुक्कै प्रमाणित भयो क्या, मलाई खुसी खुसी।
हजुर प्रमाणित भयो आज, एकदम खुसी हुनुहुन्छ होइन? तपाईँ पनि खुसी त खुसी नै हुनुहुन्छ नि होइन?
खुसी नै।
ठिकै छ दर्शकवृन्द, आज तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बूको घरमा यो दुःख आइलाग्दाखेरि तपाईँहरूले गर्नुभएको यो सहयोगले गर्दा उहाँहरूको पारिवारिक स्थिति अब फेरि पनि राम्रो बन्नेछ। देबेन्द्र लिम्बूले रातो कोट लाएर फेरि पनि डान्स गर्नेछ होइन? र तपाईँहरू पक्कै पनि रमाइलो गर्नुहुन्छ होला, इन्जोय गर्नुहुन्छ होला। त्यो दिनहरू पनि आउनेछ। हिजोको दिनसम्म अब उहाँहरू एकदमै यही तनावमा थिए होइन, राम्रोसँग बोल्नु पनि भएको थिएन। र सुरुमा भिडियो बनाउनुको लागि तपाईँले बोलाएको होइन नि, फेरि उहाँले बोलाएको नि फेरि होइन, त्यो कुरा पनि बुझ्नु होला।
अनि म एउटा कुरा अब अन्तिममा ल बोल्न चाहनुहुन्छ भने उहाँले बोल्नु दिनु होइन।
हजुर
मेरो कुरा के छ भने अब बुवाको अपरेसन भयो, अपरेसन भएपछि उहाँको बायोप्सी गरेर उहाँको कतिको त्यो के अरे क्यान्सरले निर्मूलन गर्नुको लागि किमो चाहिँ दिनैपर्छ अरे।
किमोथेरापी भन्छ। हजुर
अब कुन जातको क्यान्सर त हो तर जात पनि हुन्छ अरे क्या त्यसको, कुन स्टेपको जातको त्यो हुन्छ अरे, त्यस अनुसारको पैसा लाग्नेवाला छ।
कुन स्टेप हो भनेर।
पैसा अति धेरै अझै पनि खाँचो छ। अपरेसन भएको सबैले जानकारी गर्छु दुई हात जोडेर। तपाईँहरूको मनले तपाईँहरूले सहयोग गर्नुभयो, दिलले सहयोग गर्नुभयो, त्यसमा मैले चाहिँ एकदम हृदयबाट तपाईँलाई सम्मान गर्नुपर्छ होइन।
त्यसपछि अब 4 दिन मात्रै बाँकी छ, दिन 4 दिन। यदि बुवाको राम्रो खालको ती क्यान्सरको नाम अरे, अब नाम अरे, अब हामी त अब अनपढै भनौँ न, क्यान्सरको त अनपढै भनौँ न, उहाँले भन्नुभयो त्यसमा पनि नाम र जात हुन्छ अरे। अनि कुन स्टेपको र कुन नामको प्रजातिको क्यान्सर हो त्यस अनुसारको किमो र सेकुवा दिनुपर्छ,
पैसा त खोलै बगाउनु पर्यो होइन?
खोलै गर्नुपर्छ। त्यहाँदेखि मात्रै हो अरे क्यान्सर सकिने चाहिँ। अहिले अपरेसन मात्रै हो। यो भनेको एउटा स्टेप सक्यो, लास्ट स्टेप चल्नुपर्ने। त्यसमा चाहिँ म के भन्न चाहन्छु है, अब म यही भन्न चाहेको, मैले चाहिँ भन्नु खोजेको, जब चाहिँ यस्तो हुँदाखेरि मान्छेले धेरैमा बुझ्दैन नि त, बुझ्छ नि त मान्छेले, बुझ्दैन नि त, अपरेसन गर्यो त्यो सक्यो भने होइन, यो निकै घातक रोग रहेछ क्या।
बुझ्दैन।
घातक रोगमा चाहिँ सबैले साथ दिनुभयो नि, यो नै ठुलो कुरा हो।
ठिकै छ दर्शकवृन्द, तपाईँले आफ्नो आफ्नो ठाउँबाट अभियानहरू पनि चलाइदिनु होला उहाँको लागि भन्न चाहन्छु म।
अनि एउटा भन्ने विषयको कुरा चाहिँ होइन, अब कतिपय व्यक्तिले चाहिँ अब हामीले चाहिँ सहयोग गऱ्यौँ होइन, सहयोग उठायौँ होइन, अनि बुवा त राम्रो भयो होला, हुन्छ होला भन्ने त धेरैजनाको जिज्ञासा हुन्छ नि त। तर बुवा राम्रो भएपछि नि उहाँको जिब्रो, यो जिब्रो त काटिसकेछ, अब बोल्छ कि बोल्दैन भन्ने पनि धेरैको जिज्ञासा छ नि त। 1-2 रुपियाँ जतिसुकै गरे पनि सहयोग त सबैले गर्नुभएको छ नि त होइन।
सहयोगै हो।
अनि ला देबेन्द्र लिम्बूको ससुरा बुवालाई चाहिँ बा के अरे भोलि पाउँदैन कि, अब निको भएको नदेखाउने हो कि के पो देखाउने कि भन्ने पनि हुन्छ होला, जिज्ञासा चलिरहेको छ।
अब जस्तो छ त्यस्तै देखाउनु अब।
तर जब अब निको हुन्छ नि बुवा, निको भए पनि नभए पनि तपाईँहरूलाई अपरेसन पछिको बुबाको अपडेट हामी बुवासँगै बसेर, म आफै बसेर, तपाईँहरू सबै हुनुहुन्छ नि जति पनि तपाईँले जिज्ञासा राखिराख्नुपर्छ, नराख्ने अहिले फेरि पनि जोडिनुहुन्छ नि हाम्रो च्यानलमा, सबैलाई हामी नमस्ते गरेर यो प्रतीक्षा गर्नुहोस्।
अपडेटहरू। हजुर हजुर।
आखिरी जिब्रो काटेर 3वटा स्टेप, दायाँ बायाँको गिर्खा काटेर जिब्रो काटेर 3वटा अपरेसन पछि पनि मान्छे यतिको बोल्न सक्छ है भन्ने खालको उदाहरण हामी यसपछिको अपडेटमा अवश्य राख्नेछौँ।
राख्नेछौँ है,
सेम बुबासँगै बसेर होइन, त्यो त राख्नु पऱ्यो नि त, किनभने सबैको सन्देश पनि हो, सबैको पछि आइलाग्दा पनि त नि यो खालको हो रहेछ भन्ने खालको सबैले बुझुन् होइन।
राख्नु पर्यो।
यो गर्दाखेरि यो हुन्छ, सिकुन् पनि। हामी जस्तो मान्छे त त्यहाँ त्यस्तो पऱ्यौँ भने अरू मान्छे कति त्यहाँनिर पछि परेको होला, म देखाउनेवाला छु यो।
पक्कै पनि दर्शकवृन्द, हामी यो सम्पूर्ण विवरणहरू तपाईँहरूमाझ राख्ने बाचाका साथ अहिलेलाई भने म खेम देवान पनि बिदा हुन चाहेँ। हस्त नमस्ते।